बाबुराम भट्टराईहरू, स्वर्णिम वाग्लेहरू, अहिले अर्को चाहिँ लुसिफरहरू, यिनीहरू मेड हुन्, अर्काले बनाइदिएका चिजहरू।
सबै यिनीहरू?
तपाईँमा हामी ओरिजिनल हौँ, जसले नेपाल चाहन्छौँ। उनीहरू के चाहन्छन् भने नेपालको अस्तित्व समाप्त गर्न चाहन्छन्।
रवि बालेनहरू पनि,
रवि बालेनहरू, तिनीहरू उनीहरूका साधनहरू। तपाईँ म साध्य हौँ, यो मुलुक हुँ तपाईँ र म।
उनीहरू
तपाईँ र म भन्ने जसले नेपाल भन्ने शब्द प्रयोग गर्छ नि, तपाईँ र म साध्य हौँ, उनीहरू साधन हुन्। त्यो साधनबाट मुलुक समाप्त गर्न चाहन्छन् उनीहरू। बुझ्नुभयो कि भएन? फरक त्यो भू राजनीतिबाट कसले के चाहन्छ भन्ने विषय छ नि। हाम्रो सनातन समाप्त गर्न चाहन्छन्, हाम्रो मौलिकता समाप्त गर्न चाहन्छन्, हाम्रो सभ्यता समाप्त गर्न चाहन्छन्। राज संस्थालाई पुनर्स्थापना गर्ने प्रक्रियाको एउटा प्रारम्भ र राष्ट्रवादी एकताको प्रतिबिम्ब। अब राष्ट्रवादीहरू छुट्टी भिन्न भएर, एक्लेश्वर भएर क्यारे राज संस्थाको मुद्दालाई ढिलो गर्ने छुट अब जनताले राष्ट्रवादी शक्तिलाई दिँदैन। त्यसको प्रतिबिम्बका रूपमा अस्ति साउन फागुन 1 गतेको अवस्था
भनेको यसले स्पष्ट सन्देश दियो कि अब राज संस्था अपरिहार्य भयो भन्ने।
हो। गणतन्त्रको हीनता स्थापित भयो, राज संस्थाको आवश्यकता, अपरिहार्यता र औचित्यता चाहिँ पुष्टि भयो। एउटा इन्टरनल फ्याक्टर शासकीय अयोग्यता र शासकीय अनैतिकताको कारण र ग्लोबल्ली हामीले यसलाई चाहिँ डाइभर्ट गऱ्यौँ भने भू राजनीतिकलाई चाहिँ ठेक्न नसक्ने कलोवादी शासकीय अयोग्यताको परिणाम चाहिँ अस्तिको राज संस्थाको पुनर्स्थापनाको डिस्कोर्स चाहिँ अब प्रारम्भ भयो।
दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता समेत रहेका अधिवक्ता डाक्टर महेन्द्रजङ शाह। यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। गत फागुन 1 गते अस्ति मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत भयो। उहाँ झापाबाट काठमाडौँ झर्नुभयो। जुन किसिमको उपस्थिति देखियो, अपेक्षा गरे भन्दा बढी उपस्थिति त्यहाँ देखियो। यसले एउटा कुरा यो पनि दर्शायो कि अब यो व्यवस्था काम लाग्दैन अथवा गणतन्त्र अपवाह सिद्ध भइसक्यो र नेपाली जनताले अब गणतन्त्रबाट मुक्ति अथवा नेपाली जनताको मुक्ति र नेपालको समृद्धि हुँदैन भन्ने बुझिसके भन्ने स्पष्ट सन्देश पनि हो त्यो उपस्थिति भन्ने कोणबाट हेरिएको छ। अब समाधान खोज्न, शान्तिपूर्ण निकास खोज्न ढिलाइ गर्नु हुँदैन भन्ने कोणबाट पनि विश्लेषण हुन थालेको छ र केही भूराजनीतिक चलखेल पनि, भूराजनीति पनि त्यसरी नै सक्रिय भएको भनेको छ। यी लगायतका विषयवस्तुमाथि हामी आज यिनै विषयवस्तुमा, यिनै विषयवस्तुको नेराघेरामा रहेर संवाद केन्द्रित गर्नेछौँ। तपाईँले चाहिँ यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ? अबको स्पष्ट रोड म्याप के हुन्छ? अब कता जाँदैछ मुलुक?
होइन, एउटा विषय चाहिँ हाम्रो कन्टेस्टबाट मात्रै होइन, विश्वकै एउटा कन्टेस्टबाट हेर्दाखेरि के देखिँदो रहेछ भने भू राजनीतिको सन्तुलन अर्थात् भू राजनीतिको दबाब र प्रभावलाई रोक्न सक्ने सामर्थ्य चाहिँ राज संस्थाको मात्रै हुँदो रहेछ। यो हाम्रो कन्टेस्टमा मात्रै होइन, होइन। जस्तो आज जुन इराक जुन अवस्थामा छ नि, आज फ्रान्स जुन अवस्थामा छ, राजा हुँदा फ्रान्सको हैसियत र राजा नहुँदा फ्रान्सको हैसियत, राजा हुँदा जर्मनको हैसियत, राजा नहुँदा जर्मनको हैसियत, राजा हुँदा इटालीको हैसियत, राजा नहुँदा इटालीको हैसियत। त्यसकारणले संसारमा जुन देशहरू राज संस्थाबाट अन्त्य गर्दै गणतन्त्रमा गए, के अरे पदार्पण गरे नि, ती देशहरूलाई हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने भू राजनीतिको दबाब, प्रभाव र असरलाई थेग्न सक्ने सामर्थ्य भनेको राजनीतिक दलहरूमा त्यो सम्भव देखिँदो रहन्छ। हाम्रो कन्टेस्टमा त जो असाध्यै धेरै सान्दर्भिकता यसमा चाहिँ देखियो। जस्तो राजा महेन्द्र, शीतयुद्ध, राजा महेन्द्र, दोस्रो विश्वयुद्धभन्दा पछाडिको डिकोलोनाइज भइराखेको अवस्था र 1990 भन्दा पछाडिको के अरे लिबरलाइजेसन, ग्लोबलाइजेसन जुन मापदण्ड छ नि, त्यो सबै मापदण्डलाई चाहिँ राजसंस्था विहीनताले र गणतान्त्रिक हीनता, यहाँ बडो विचारणीय शब्दहरू मैले प्रयोग गर्ने प्रयास गरेको छु। राजसंस्था विहीनता र गणतन्त्रको हिंताले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दो रहन्छ।
विहीनता, गणतान्त्रिक हीनता।
एउटा विषय त्यो जीवित छ र अहिलेको जुन स्वर्णिम चेतना, प्रविधियुक्त चेतनाले त्यो विषयलाई तपाईँहरू जस्तो के अरे चाहिँ परिवर्तनका वाहकहरूलाई त्यो चेतना भर्न र आफू भरिन बाध्य बनायो। एउटा दुईवटा कन्टेस्ट यो भयो होइन। अब तेस्रो कन्टेस्ट के भयो भन्नुहुन्छ भने शासकीय हिंता, शासकीय अयोग्यताबाट शासकीय हिंतामा जुन पदार्पण भयो र अर्को त्यसैसँग जोडिएको विषय के भयो भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले र माओवादीहरू यिनीहरू विशेष गरिकन राजनीतिक दलका रूपमा अथवा राजनीतिक सङ्गठनका रूपमा शासकीय योग्यताको बिम्बित गर्ने हकमा योबाट च्युत भएको अवस्था। यो च्युत भएको अवस्था कस्तो तपाईँको भन्नुहुन्छ भने हामीले देख्दा देख्दै, तपाईँले त त्यो देख्न पाउनु भएन, तपाईँ भाग्यमानी हुनुहुन्छ, हामीले त्यो देख्न पायौँ। जस्तो तपाईँको चाहिँ के गर्ने भन्नुहुन्छ भने भारतमा बसेर नेपालको विरुद्धमा हरकत गर्ने, भारतमा बसेर नेपाली 17,000 मारिदिने, अनि त्यो कसका इसारामा मार्ने भन्नुहुन्छ। हो, स्वाभाविक रूपमा लडाइँमा, द्वन्द्वमा, क्रान्तिमा मानिसको जीवन जीवज्यान जान सक्छ, तर त्यो अर्थमा होइन। विदेशीले सिकाएको छ, विदेशीले अडाएको छ र विदेशीको भरिया जस्तो भएर, विदेशीको हली भएर जुन राज्यको के अरे राज्य सङ्घार गर्ने जुन प्रक्रियामा लागि नि, त्यो शासकीय योग्यताबाट मुलुक धान्न सकेन। त्यस कारणले अस्ति तपाईँको चाहे चाहिँ गत फागुन 25 गतेको भन्नुहोस्, त्यो चाहिँ गणतन्त्रको प्रतिवाद थियो। अहिले फागुन 1 गतेको अवस्था चाहिँ भनेको के हो भने 1 गतेको अवस्था चाहिँ राज संस्थालाई पुनर्स्थापना गर्ने प्रक्रियाको एउटा प्रारम्भ र राष्ट्रवादी एकताको प्रतिबिम्ब। अब राष्ट्रवादीहरू छुट्टी भिन्न भएर, एक्लेश्वर भएर के अरे राज संस्थाको मुद्दालाई ढिलो गर्ने छुट अब जनताले राष्ट्रवादी शक्तिलाई दिँदैन। त्यसको प्रतिबिम्बका रूपमा अस्ति साउन फागुन 1 गतेको अवस्था
भनेको यसले स्पष्ट सन्देश दियो कि अब राज संस्था अपरिहार्य भयो भन्ने।
हो। गणतन्त्रको हीनता स्थापित भयो, राज संस्थाको आवश्यकता, अपरिहार्यता र औचित्यता चाहिँ पुष्टि भयो। एउटा इन्टरनल फ्याक्टर शासकीय अयोग्यता र शासकीय अनैतिकताको कारण र ग्लोबल्ली हामीले यसलाई चाहिँ डाइभर्ट गऱ्यौँ भने भू राजनीतिकलाई चाहिँ ठेक्न नसक्ने कलोवादी शासकीय अयोग्यताको परिणाम चाहिँ अस्तिको राज संस्थाको पुनर्स्थापनाको डिस्कोर्स चाहिँ अब प्रारम्भ भयो।
डाक्टर साहब, हामी भू राजनीतिमा अलि पछाडि आउँला। जस्तो दुर्गा प्रसाईसँग एक किसिमले अहिलेको अन्तरिम सरकारले जुन किसिमको सम्झौता गरेको थियो 12 बुँदे होइन, त्यो 12 बुँदे सम्झौता कतिपयले भन्छन् यो सरकारले पुरा गर्न सक्दैन, त्यो खालि कागजी खोस्टो हो अथवा कागजमा मात्रै सीमित छ त्यो सहमति भनिरहँदा कानुनी पाटोबाट त्यसलाई केलाउँदा तपाईँले के हेर्नुहुन्छ, त्यो सक्छ कि सक्दैन? चाह्यो भने अहिलेको सरकार
होइन, यसो तपाईँले विशुद्ध रूपमा कानुनकै मात्रै विषय यसलाई चाहिँ सीमित गर्नुभयो भने यो स्टेट सक्सेसन हुन्छ।
सक्छ।
जस्तो यो भन्न खोजेको कस्तो भन्नुहुन्छ भने यो सरकारले गरेको हस्ताक्षर, सहमति, सम्झौता, निर्णयहरू अब आउने सरकारले पनि त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने स्टेट सक्सेसनको प्रिन्सिपल, अन्तर्राष्ट्रिय कानुनको स्टेट सक्सेसनको प्रिन्सिपल, गभर्मेन्ट सक्सेसनको पनि भन्नुहोस्। जस्तो कस्तो जस्तो हितमा होइन, अहितमा पनि होइन।
जो राज्यको हितमा छन्।
कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ कि स्टेटले त्यो डिक्लेयर गर्नुपर्छ, त्यो विशेष गरिकन अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हकमा मात्र त्यो विषय लागू हुन्छ। तर राज संस्थाका विषयमा यो सरकारले गरेको जुन निर्णय छ नि, यो सरकारले प्राइमेरी रूपमा त्यो कर्तव्य निर्वाह गर्नुपर्छ। त्यो कर्तव्य निर्वाह गर्न कुनै कारणले सकेन भने आउने कमिङ गभर्मेन्टले त्यो विषयलाई चाहिँ सम्बोधन गर्नुपर्छ। सम्बोधन नगर्दाखेरि के हुन्छ भने त्यो गभर्मेन्टको चाहिँ नि स्टेट सक्सेसनबाट च्युत भयो भने त्यसलाई स्टेटको रूपमा परिभाषित गर्न सकिँदैन, गर्दैन। त्यस कारणले अहिले सुशीला कार्कीले गरेका जति जे जति जो जोसँग जे जति सन्धि सम्झौताहरू गर्नुभएको छ, त्यो सन्धि सम्झौता सुशीला कार्कीले नै सम्बोधन गर्नुपर्छ पहिलो विषय।
सम्झौता
र त्यो गर्न सक्नु भएन अर्को सरकारले गर्नुपर्छ। र फेरि अर्को त्यहाँभन्दा अर्को विषय के आउँछ भन्नुहुन्छ भने जब त्यो मेरो सहमतिलाई चाहिँ कार्यान्वयन गरेन भन्यो भने साबिकका पदस्थापनमा बसेका व्यक्तिहरू जवाबदेह होइन, जवाबदेह जिम्मेवार हुन्छ, दण्डित पनि हुनुपर्ने अवस्था होइन।
असफल, सरकारबाट बाहिरिसके पछाडि सर।
त्यो त ऊ त अहिले सुशीला कार्की व्यक्ति सरकारमा बसेको होइन नि। अहिले यो मुलुकको प्रधानमन्त्री को छ भन्यो भने प्रधानमन्त्री सुशीला कार्की हो, व्यक्ति सुशीला कार्की होइन नि। बुझ्नुभयो भएन? त्यस कारणले यो सार्वजनिक पदस्थापन भनिन्छ नि, त्यस कारणले हामी उहाँहरूको असाध्यै धेरै क्रिटिसाइज गर्छौँ। कहिलेकाहीँ उहाँहरूका व्यक्तिगत जीवनका बारेमा पनि प्रश्नहरू आउलान्, तर सार्वजनिक पदस्थापनमा बसेको व्यक्तिको व्यक्तिगत जीवन भन्ने हुँदैन।
ओके डाक्टर साहब, जसरी अब अहिलेको अन्तरिम सरकारलाई एक किसिमले दबाब चौतर्फी रूपमा राष्ट्रिय सहमति कायम गरिनुपर्छ, निर्वाचन उसो त देश निर्वाचनतिर होमिएको छ होइन, स्वयं राप्रपा पनि निर्वाचनतिरै होमिएको परिस्थिति छ। यदि निर्वाचन भइहाल्यो भने अब हुने नै लगभग लगभग पक्का देखियो। जस्तो त्योभन्दा अगाडि राष्ट्रिय सहमति नवीन समझदारीको कुरा जसरी उठिराखेको छ, पूर्व राजाको स्वागत पछाडि रविन्द्र मिश्र लगायतका नेताहरूले पनि फेरि एक किसिमले स्ट्याटस लेखेर भनेका छन् नवीन समझदारीका लागि तयार हुनैपर्छ, हुनुको विकल्प छैन भनेर। होला रविन्द्र मिश्रले भन्नु भनेको राप्रपाले भन्नु हो या समथिङ अर्को कुनै राप्रपाको व्यक्तिले भने पनि त्यो राप्रपाको भाषा
होइन होइन, यसलाई कसरी बुझ्नु पर्ला भन्नुहुन्छ भने, कसरी बुझ्नु पर्ला भने
अनि यो सरकारले गर्न सक्छ कि सक्दैन भन्ने सवालमा मात्रै मैले
होइन, मैले होइन होइन यसमा के बुझौँ भने
तपाईँले भनेको नवीन समझदारी यो सरकारले पुरा गर्न सक्छ कि सक्दैन?
होइन, म त्यो शब्दावलीमै मेरो अलिकति विमति छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा राष्ट्रसंस्थात्मक पार्टी, राष्ट्रसंस्थात्मक शासन प्रणालीमा विश्वस्त राख्ने पार्टी भावनाले अत्यन्त धेरै लोकतान्त्रिक भन्नुको अर्थ पनि अनुशासित, इमान्दार, जवाबदेही र जिम्मेवार पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। नेपालको राजनीतिक दलको इतिहासमा सबैभन्दा अनुशासित र इमान्दार, जवाबदेही र जिम्मेवार राजनीतिक दल पनि हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यस कारणले भएको भनौँ, त्यो बडो सुन्दर शब्द प्रयोग गर्नुभयो, यसको लागि धन्यवाद छ।
निष्कलङ्क छवि भएको भनौँ।
अनि नवीन समझदारी राज संस्था पुनर्स्थापना हुने जुन भन्ने प्रश्न छ नि, त्यो प्रश्नलाई एउटा शब्दले सम्बोधन गर्दा त्यो नवीन समझदारी होइन। किन होइन भन्नुहुन्छ? किन होइन भन्ने शब्दलाई मैले कसरी सम्बोधन गरेँ भने
यही विरोधाभास छ के तपाईँहरूभित्रै नै, राप्रपाभित्रै नै।
शब्द होइन, विरोधाभास होइन, त्यो शब्दावलीको सन्दर्भमा मात्रै प्रयोग गरेको हुँ मैले यो विषय चाहिँ। किन नवीन समझदारी होइन भन्नुहुन्छ भने विश्वका अधिकांश देशहरू कहिलेकाहीँ हामीले जुन शब्दावली प्रयोग गर्छौँ नि, त्यो शब्दावलीलाई तीन किसिमले हेरिदिनुपर्छ कि एउटा टेक्सुअल हिसाबले हेरिदिनुपर्छ, एउटा कन्टेक्सुअल हिसाबले हेरिदिनुपर्छ, अर्को चाहिँ इन्टरटेक्सुअल हिसाबले हेरिदिनुपर्छ। एउटा विषय। अर्को विषय प्रयोग कसरी गरिदिनुपर्छ भने सिग्निफायर पनि होस्, सिग्निफाइड पनि होस्। तपाईँलाई मैले पत्रकार भन्दाखेरि भनिँदा तपाईँको नामको अगाडि पत्रकार भनेर सम्बोधन गरिँदाखेरि तपाईँको क्रियाले तपाईँ पत्रकार भएको पुष्टि पनि हुनुपर्दछ। यो ढङ्गले शब्दको चयन र शब्दको प्रयोग चाहिँ त्यो ढङ्गले गर्नुपर्दछ भन्ने मान्यता।
हो, एक्ज्याक्टली
अनि नेपालको कन्टेस्टमा राज संस्था भनेको के हो भन्नुहुन्छ भने यो मुलुक बनाउने संस्था हो।
बनाऊ।
त्यो इतिहासको प्रारम्भमा प्रवेश गर्यो, अब यो देश बनाउने संस्था हो भन्ने शब्दले के प्रयोग गर्यो भन्नुहुन्छ भने इतिहासको त्यो प्रारम्भिक बिन्दुलाई चाहिँ के अरे पक्राउ गर्यो भन्नुहोस् न, क्याप्चर गर्यो त्यसलाई। इतिहासको त्यो प्रारम्भिक बिन्दु जसले समात्छ त्यो कसरी नयाँ हुन्छ? मैले धेरै चर्चा गरिनँ। तपाईँले अस्ति फागुन 1 गतेको विषय भन्नुभयो, फागुन 1 गतेको विषय आजको वर्तमान हो र यो मुलुक बनाउने इतिहासको त्यो झस्केलाबाट, इतिहासको त्यो आलोकबाट फागुन 1 गतेको वर्तमानलाई सम्बोधन गरियो भने यो मुलुकको भविष्य के रहेछ? त्यही राज संस्था रहेछ। त्यस कारणले त्यो राज संस्थाका निमित्त गरिने
भनेको तपाईँले भनेको त्यसलाई कसरी परिभाषित गर्नुपर्छ नवीन समझदारी शब्द बाहेक?
होइन, त्यस्तो होइन बाहेक त्यो चाहिँ अब नेपालको कन्टेक्स्टमा के हो भन्नुहुन्छ भने नवीन समझदारी होइन, यो अपरिहार्य समझदारी हो, औचित्यपूर्ण समझदारी हो, अति आवश्यक समझदारी हो त्यो।
अपरिहार्य।
त्यो समझदारी शब्दहरूले।
संशोधन गर्नु पर्यो शब्द।
त्यस कारणले कहिलेकाहीँ साथीहरू विभिन्न योग्यताका, विभिन्न मापदण्डका, विभिन्न शास्त्रहरूबाट विज्ञ भएका मान्छेहरूले कुनै विषयवस्तुलाई एउटै दृष्टिकोणबाट एउटै विषयलाई हेर्दाखेरि भिन्न भिन्न प्रकृति। मैले यसको रिसर्च पनि गरेको थिएँ के।
ओके डाक्टर साहब, जस्तो यहाँ त राप्रपा
त्यस कारणले मैले अब म विषयमा आएँ। अब विषयमा कसरी आएँ भन्नुहुन्छ भने अब जुन शब्दावली जे भनियो तर परिणाममा के हो भने राष्ट्रसंस्था पुनर्स्थापनाको प्रश्न हो। अनि राष्ट्रसंस्थाको पुनर्स्थापनाको जुन प्रश्न छ त्यो प्रश्न मुलुक बचाउने इतिहासको आलोक, गत सालको फागुन 25 गतेको
प्रतिवाद
गणतन्त्रको प्रतिवाद र अहिलेको फागुन 1 गतेको राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापनाको निर्देशन, जनता निर्देश, यो जनताको निर्देशन हो।
अहिलेको वर्तमान निर्देशन हो यो
विगतको फागुन 25 गतेको गणतन्त्र विरुद्धको प्रतिवाद हो।
प्रतिवाद
देश बनाउने कुरा इतिहासको आलोक हो। सभ्यता, मौलिकता, धर्म परम्परा को कन्टेस्ट, आस्था, विश्वास, त्यो चाहिँ इतिहासको आलोक हो।
आस्था।
र भविष्य चाहिँ के हो भने भविष्य राष्ट्रसंस्था र लोकतन्त्र हो। बुझ्नुभयो भएन?
जस्तो डाक्टर साहब
त्यस कारणले मैले के भने भन्नुहुन्छ भने यो नवीन समझदारीको रूपमा यसलाई मात्रै परिभाषित गरिनु हुँदैन, गर्नुपर्छ।
संशोधन गरिनुपर्छ। जस्तो तपाईँले भनेको राप्रपाभित्र त मात्रै शब्द संशोधनको विषय छ भने अस्ति ती दुर्गा प्रसाई जो अहिले तामझामका साथ कम्बरै कसेर म मात्रै हो यो देशमा राजसंस्था फर्काउने, अरूले सक्दैनन् भन्ने तरिकाले जसरी उनी अगाडि बढिरहेका छन्, तिनको प्रेस मिटमा मैले एउटा शब्द सुने उनीबाट, होइन, उनले भन्दैछन् म वामपन्थी हुँ, वामपन्थी हुँ तर राजसंस्था चाहियो। यसमा मैले तपाईँबाट लिन खोजेको या त धेरै विरोधाभास भएन र?
होइन, मैले
वामपन्थीहरू संसारको कुनै पनि मुलुकमा वामपन्थी भने बित्तिकै कसरी त्यो राजा मोनार्कीलाई कसरी उसले एक्सेप्ट गर्न सक्छ?
यता सुन्नुहोस्, म जे भन्न चाहन्थेँ त्यही भन्न तपाईँले बाध्य गराउनु भयो कि मलाई। म जे उदाहरण दिन चाहन्थेँ, मैले अस्ति एउटा सामाजिक सञ्जालमा एउटा मुर्रा भैँसी आएको थियो, त्यो मैले 50जना मान्छेलाई म सत्य पनि बोल्छु है, पछि फ्याक्टरहरू पनि तपाईँलाई भन्छु म यो विषय तपाईँले भनेका विषयका सन्दर्भमा। अनि म व्यक्तिपरक भइनँ त्यति। पठाउँदाखेरि 50जनालाई पठाएको थिएँ, 49जनाले मुर्रा भैँसीलाई व्यवसायसँग जोडे, के अरे आर्थिक उपार्जनको साधनका रूपमा जोडे 39जनाले, 50जना मध्ये है 39ले।
39।
अनि 2जनाले त्यसलाई भल्गर, किन त्यो त्यसको बनोटसँग शरीरलाई र मान्छेको बनोटसँग जोडेर 2जना व्यक्तिले भल्गर हिसाबले त्यसलाई बुझेछ। अरू दुई तिनजनाले अत्यन्त छुट्टा छुट्टै हेरे। एउटा नवीन चेतना, तपाईँ जस्तै स्वर्णिम चेतना, म नवीन चेतना भन्दिनँ, स्वर्णिम चेतना भएकोले चाहिँ मैले जुन कन्टेस्टबाट प्रश्न सोधेको थिएँ नि, यसलाई कसरी बुझ्छन् नागरिकले भनेर भनेको थिएँ नि, उहाँले त्यो प्रश्नमा टच गर्नुभयो। तपाईँ जस्तै जेन्जी हेर्नुहोस् है, अब के हो भन्नुहुन्छ, मैले किन यो प्रश्न जोडेको हुँ भन्नुहुन्छ भने मान्छेलाई धेरै धेरै के अरे तपाईँको चाहिँ नि पर्सपेक्टिभबाट मान्छेले हेर्ने गर्छ, धेरै ब्याकग्राउन्डबाट हेर्ने, पृष्ठभूमि पनि एउटा पृष्ठभूमिले हेर्ने गर्छ, एउटा त्यसको अवधारणाको दृष्टिकोणबाट हेर्ने गर्छ, कसैले आवश्यकताका दृष्टिकोणबाट हेर्ने गर्छ। कुनै व्यक्तिले के बोल्यो भन्नुहुन्छ, म कम्युनिस्ट भनेर कसैले वामपन्थी भन्यो भने म घृणाको रूपमा हेर्छु, घृणाको रूपमा हेर्छु। तपाईँ अहिले जहाँ बसिरहनु भएको छ नि, त्यहाँभन्दा अगाडिका तिनवटा मैले त्यो पुस्तकहरू तयार गरेको छु, तिनवटा पुस्तकहरू। ती तिनवटा पुस्तकमा चाहिँ मूलभूत रूपमा चर्चा के गरिएको छ भने तपाईँले भनेको वामपन्थी, कम्युनिस्ट, समाजवादीको बारेमा चर्चा गरिएको छ।
मैले यहीँनिर विरोधाभास, जस्तो राजसंस्थात्मक शासन प्रणालीको पक्षधरहरूले वामपन्थीहरूलाई घृणा गर्छन् भने पछाडि दुर्गा प्रसाईले कसरी राजसंस्था ल्याउँछ?
हो, म भन्नु वामपन्थी भन्ने तपाईँ सुन्नुहोस्, होइन, म त्यो व्यक्तिको कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ हामी जत्तिकै मान्छेले चर्चा गर्दाखेरि नि एउटा न्यूनतम मापदण्डको चाहिँ विषयमा चर्चा गर्नुपर्छ।
अनि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नयाँ जोगीहरू अलि बढी खरानी गर्छन्, नयाँ जोगीहरू अलि बढी खरानी गर्छन्। तपाईँलाई याद छ कि छैन, मैले एउटा सार्वजनिक कार्यक्रममा भाषण गर्दा आदरणीय सीपी मैनालीजी पनि त्यही हुनुहुन्थ्यो। मैले उहाँलाई भने कम्युनिस्टहरू कमजोर भयो भने राजाको गीत गाउँछन्, भजन गाउँछन् भने। मैले त्यो त्यसै भनेको होइन है। फेरि जर्मनबाट बस्न सकेनन्, फ्रान्स र बेल्जियमले बस्न दिएनन्, बेलायतमा गएर जर्मनको विरोध गरे। जति बेला बेलायतमा कार्ल मार्क्स बस्थे नि त्यति बेला उनी बेलायतको राष्ट्रसंस्थाको गुणगान गाउँथे कि। मैले त्यो कन्टेस्टबाट यो विषय भनेको। यो विषय कहिले कहाँ पनि मिल्छ भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट पार्टीको आन्दोलनका सन्दर्भमा पञ्चायती व्यवस्थाको सबैभन्दा बढी गुणगान गाउने व्यक्ति कम्युनिस्टहरू थिए।
पञ्चायती व्यवस्था
जस्तो पद्मरत्न तुलाधरहरू सांसदै बने,
माधव नेपालहरू पनि पुरै गरौँ।
माधव नेपाल त अलिक पछाडि हो। पद्मरत्न तुलाधरहरूको जुन जेनेरेसन थियो, अनि एउटा यहाँ काभ्रेको पनि एउटा सांसद हुनुहुन्थ्यो। उहाँहरू पञ्चायतभित्रै बसेर पञ्चायतको कलो पनि खाने, पञ्चायतलाई वास्तवमा कमजोर गराउने, तर गीत र भजन चाहिँ राजाको पनि गाउने। तपाईँले भनेका कम्युनिस्टहरू, वामपन्थीहरू। त्यस कारण म अझै पनि राष्ट्रवादीलाई तपाईँ मार्फत यो सौभाग्य प्रदान गर्नुभयो, जुन अवसर दिनुभयो, अझै पनि सच्चा राष्ट्रसंस्थावादी र राष्ट्रवादीहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ काङ्ग्रेससँग त्यति अविश्वास व्यक्त नगर्नुहोला, म काङ्ग्रेस हुँ भन्ने व्यक्तिसँग, तर जसले आफूलाई कम्युनिस्टका रूपमा परिभाषित गरेको छ नि, कम्युनिस्टका रूपमा परिभाषित गर्यो कुनै युग कुनै समयमा, तर त्योबाट अत्यन्त धेरै सचेत रहनुहोला, सचेत रहनुहोला।
टाढा।
टाढा त म भनिनँ। जस्तो अहिले पनि तपाईँले अहिले पनि पूर्व माओवादी भन्नुहोस्, पूर्व एमाले भन्नुहोस्, चाहिँ म उहाँलाई अलिक सहज हुन्छ त्यस कारणले म उहाँको नाम लिन्छु, सीपी मैनालीजी। सीपी मैनालीजीलाई अहिले पनि राज संस्था र गणतन्त्रका बिचमा मतदान, गोप्य मतदान गर्ने भने सीपी मैनालीजी राज संस्थाको पक्षमा मतदान गर्नुहुन्न। त्यो किन मैले त्यो भनिराखेको छु भने कम्युनिस्ट भनेको क्रिमिनल एक्टिभिटिज हो क्या। वामपन्थ भनेको एउटा एउटा पन्थबाट छुटिएर विभाजन हुनु आफैमा अपराधजन्य क्रिया हो क्या, बुझ्नुभयो भएन? त्यस कारणले मैले व्यक्तिपरक चाहिँ भइन, म त्यसको खण्डन पनि गर्दिनँ। किन गर्दिनँ भने त्यो खण्डन गर्न लायक विषय पनि होइन। जसले शास्त्रका मान्यता बोकेर अगाडि बढेको छ, हिँडेको छ र त्यसको बारेमा प्रवचन गर्छ भने एउटा कुनै
जसको वैचारिक स्पष्टता छैन उसको बारेमा धेरै चासो नदिउँ भन्ने हो।
होइन, त्यो शब्द पनि अलि बढी भयो तपाईँले भनेको। वैचारिक स्पष्टता भन्दा पनि विचारै छैन भन्दा उपयुक्त हुन्छ है जस्तो लाग्यो मलाई चाहिँ।
विचारै छैन। यस, म पनि सहमत छु त्यही।
विचारै छैन, किन छैन किन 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 भन्नुहुन्छ भने अहिले तपाईँले बाबुराम भट्टराईलाई के भन्नुहुन्छ आजको दिनमा?
उनी च्युत भए यति कुरा भन्नुहोस्,
होइन, विचारै छैन भन्नु पर्यो, होइन विचारै छैन भन्नु पर्यो क्या उहाँको आजको वर्तमान।
कुनै ताकत 2052 साल ताका त विचार मान्न पर्छ।
होइन, एज अ होल तपाईँ होइन, त्यसो भने उहाँ काङ्ग्रेस हुनुभयो, मोटो मसालो कि पातलो मसालो हुनुभयो, एकता केन्द्रतिर आउनुभयो, जनमोर्चातिर जनमोर्चा बनाउनु भयो, माओवादी बनाउनु भयो, नयाँ शक्ति बनाउनु भयो, समाजवादी बन्नुभयो, नयाँ शक्ति बनाउनु भयो, अहिले राजसभा बन्नुभयो।
अब रासोपातिर
अब त्यसलाई तपाईँ विचार भन्नुहुन्छ कि के भन्नुहुन्छ? त्यस कारण त्यो लेभलका मान्छेहरू छन् नि, मैले पार्टिकुलर कसैको नाम लिइनँ, त्यो लेभलका मान्छेहरूको विषयमा तपाईँ हामीले यो युगमा बसेर, यो शताब्दीमा बसेर यो चेतनालाई स्वीकार गरेर चर्चा गर्नु त्यतै सावधानी गर्नु
विचारविहीन। अब डाक्टर साहब, अहिले एउटा सर्वत्र चासोको विषय, जसरी यहाँ फागुन 1 गते अस्ति जुन किसिमको माहौल देखियो, भोरान्त्य रूपमा त्योभन्दा अगाडि पनि अलिअलि चर्चा भइराखेकै थियो, किनकि यहाँ जसरी पश्चिमा गतिविधि हाबी भयो त्यसलाई परास्त गर्नका लागि भारत र चीन सक्रिय भएर लागेका छन् भन्ने कुरा त पहिलेदेखि चर्चा हुन थालेको थियो। तर अहिले यो उपस्थिति पछाडि पनि अबको भोरान्ती कसरी अगाडि बढ्छ भन्ने सबैको सर्वत्र चासोको विषय बनेको छ। थुप्रै किसिमका टीका टिप्पणी पनि भइरहेका छन्। तपाईँले चाहिँ के देख्नु भएको छ डाक्टर
होइन। मैले नेपालमा राजसंस्था पुनर्स्थापना भएन भने नेपालको भन्दा क्षति हाम्रा छिमेकीलाई बढी छ, बुझ्नुभयो भएन?
सत्य त के रहेछ भन्नुहुन्छ भने आजको बङ्गलादेशको निर्वाचन रहेछ नि सत्य।
हेर्नुहोस् त, फलोवर्स काम लाग्दो रहेनछ, पपुलारिटी पनि काम नलाग्दो रहेछ।
होइन, आजको सत्य भने पपुलारिटी हुँदै होइन त कसरी काम लाग्ने? पपुलारिटी थिँदै थिएन त कसरी काम लाग्छ? आजको निर्वाचन त्यो मात्रै होइन, होइन हो।
होइन, फेसबुकमा फलोवर्स त त्यहाँ पनि उम्मेदवारका टन्नै रहेछन् क्या त।
अनि अहिले चाहिँ तपाईँ बङ्गलादेशको मात्रै नभन्नु न, उता थाइल्यान्डतिर के भयो? जुन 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 उमेर समूहले मुलुकलाई ड्राइभ गर्नुपर्छ भन्ने पार्टीको हैसियत थाइल्यान्डमा के भयो?
बङ्गलादेशकै कुरा गरौँ, 6 सिटमा सीमित भयो।
होइन, बङ्गलादेशको त पत्ता साफै भयो, पत्ता साफै भयो। तर त्यो पद्धतिबाट नगएर अर्को पद्धतिबाट त्यो शक्तिलाई चाहिँ क्या तपाईँको चाहिँ उर्वर बनाइएको थियो नि। थाइल्यान्डमा के भयो? सबैभन्दा यङ व्यक्तिले चाहिँ नेतृत्व गरेर यो यङ निर्वाचन माध्यमबाट यहाँको सत्ता कब्जा गर्नुपर्छ भन्ने जुन मान्यताका साथ नयाँ शक्तिको विकास गरिएको थियो नि, थाइल्यान्डमा के भयो?
त्यो दृष्टान्तलाई हेरेर कतिपयले के भनेका छन् भने त्यो अमेरिकाको असफलता हो भनेका छन् भूरान्ति रूपमा।
होइन, यसो यसलाई के यसो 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 यसलाई कसरी भनौँ भन्नुहुन्छ भने, अनि देशकै असफलता नभनौँ, किन त्यो देशको नाम पनि किन लिउँ, यो हामी घाम जत्तिकै छर्लङ्ग छ नि, कसले के भूमिका निर्वाह गरेको छ भन्ने विषय। म त के भन्छु भन्नुहुन्छ भने तपाईँले तालचा लाउनु भएन भने तपाईँको घर चोरी हुन्छ। तालचा लाउने त पहिलो क्रिया त तपाईँको कर्तव्य हो नि, हाम्रो कर्तव्य हो नि। हेर्नुहोस् त, त्यो म उहाँकै पनि नाम लिन अलिक घिनै लाग्छ, तर कहिलेकाहीँ तपाईँहरूको यो प्रश्नका उत्तर दिँदाखेरि त्यसलाई जस्टिफाई पनि गर्नुपर्ने भावनाले म लिने गर्छु। स्वर्णिम वाग्लेले एमसिसीको बारेमा एउटा समथिङ बानिया भन्ने व्यक्तिसँग र एउटा चाहिँ यात्रीसँग हो कि समथिङ दुईटासँग लिएको,
राजेन्द्र बानिया प्लस टिकाराम यात्री हिजो हेरियो त्यो, तपाईँले पनि सुन्नुभयो, दुईटा बोले ठ्याक्कै।
टिकाराम यात्री भन्ने हो कि हो हो हो। अब
हिजो चाहिँ चाहिन्छ भन्ने, अहिले चाहिँ अरूले पास गर्यो।
हो त्यसको म विज्ञ हुँ, त्यसको म विज्ञ हुँ भन्ने उहाँको ओपिनियन छ।
हो, पहिला
र पहिला एमसिसीको बारेमा हामीले यति धेरै गऱ्यौँ भन्ने उहाँको ओपिनियन छ। अब त्यसलाई तपाईँले घरमा तालचा लाउने कि नलाउने भन्ने प्रश्न आयो कि आएन? मेरो शासक कति कति अयोग्य छ अनि त्यो शासकले मुलुक ड्राइभ गर्न सक्छ सक्दैन? अब रवि लामिछानेका विषयमा त
भनेको स्वर्णिम वाग्ले डाक्टर पढेको काम लागेन डाक्टर साहब,
होइन, उहाँले पढेको हो कि होइन भन्ने नै कन्फ्युज छ।
कन्फ्युज छ।
तपाईँले एकचोटि मुनरो डक्ट्रिनको उल्था गरेर आफै हेर्नुहोस्, अझै कठिनाइ पऱ्यो भने त्यो अमेरिकन इङ्ग्लिस होला, अलिक कठिनाइ पऱ्यो भने हामी नेपाली हौँ होइन, त्यसलाई गुगल पनि ट्रान्सलेसन गर्नुहोस् एकचोटि नेपालीमा। र स्वर्णिम वाग्लेले संसदमा बोलेको भाषा सुन्नुहोस् न, त्यसले साँच्चै अङ्ग्रेजी बुझाएर छ कि रहन्छ, साँच्चै पढेको रहेछ कि रहन्छ? बाबुराम भट्टराईले र स्वर्णिम वाग्लेले जुन हरकत देखाउनु भएको छ नि, त्यो हरकतले म पढेको जस्तो लाग्दैन मलाई चाहिँ।
बाबुराम भट्टराई प्लस स्वर्णिम वाग्ले
ल म पढेको जस्तो लाग्दैन मलाई, दुवैजना पढेको।
यी दुवैजना किन भन्नुहोस् त?
तपाईँ पढ्नु भनेको कम्पिटेन्ट हुनु पनि हो क्या, बुझ्नुभयो नि?
सर्टिफिकेट मात्रै हासिल गर्नु होइन।
पढ्नु भनेको छ नि विवेक प्राप्त गर्ने पनि हो क्या, विवेक प्राप्त गर्ने। त्यो विवेक भनेको के हो भने आफूले आफूलाई कन्भिन्स गर्ने एउटा माध्यम हो। जसरी मैले तपाईँले आज होइन 2047 सालमा राज संस्थाका पक्षमा मेरो जुन दृष्टिकोण थियो बहुदल आइसकेपछि, आज पनि म त्यही विषयमा प्रतिबद्ध छु, राज संस्थाको विषयमा। खैर त्यसमा अलिकति थोरै राज संस्था कस्तो हुनुपर्छ, 47 सालमा मैले बेलायतको राज संस्थाको इतिहास पढिनँ होला, कम्बोडियाको राज संस्थाको इतिहास पढिनँ होला, जापानको पढिनँ होला, थाइल्यान्डको पढिनँ होला, स्क्यान्डिनेभियनको पढिनँ होला, तर मापदण्ड के थियो मलाई भन्नुहुन्छ भने राज संस्था यो मुलुकको अपरिहार्य तत्त्व शक्ति हो।
चाहिन्छ भन्ने हो।
आज पनि म त्यसैमा छु। तपाईँ र म अझै पनि म होइन, यता सुन्नुहोस्, के चाहन्छन् भन्ने कुराको पछाडिपट्टि हामी धेरै चर्चा नगरिकन एक दुईवटा उदाहरणबाट मात्रै त्यसको चाहिँ पुष्टि प्राप्त गर्ने प्रयास गरौँ।
भनेको मैले भूरान्ति रूपमा अलिकति कुन मुलुक के चाहन्छन् अबको यो नेपालको कन्टेक्स्टमा।
जस्तो इन्डियाबाट बेलायतले के लियो, इन्डिया के थियो, भारत के थियो, हिन्दुस्तान के थियो, हिन्दुस्तान के थियो र के लियो र के दियो, र आज हिन्दुस्तान कहाँ छ? म एक दुईवटा तपाईँलाई उदाहरण दिन्छु। भारत यो ब्रह्माण्डको यो पृथ्वीको एउटा सभ्यता थियो, पूर्वीय दर्शनको उद्गम स्थलका रूपमा परिभाषित थियो भारत।
भारत।
विश्वको सबैभन्दा बढी सर्वश्रेष्ठ भाषा, जसलाई देव भाषा पनि भनिन्छ, देव भाषाको उत्पत्ति गरेको उत्पत्ति स्थान थियो। मेसोपोटामिया हुँदै हिन्द सभ्यताको प्रतिबिम्बका रूपमा स्थापित थियो। त्यही हिन्द सभ्यताको जगमा बसेको भारत मुस्लिम र हिन्दू भनेर छुट्टिएर दुई भागमा विभक्त भयो। त्यसपछि फेरि अर्को देशहरू भए। अनि त्यो देव भाषाको समाप्ति भएर अङ्ग्रेजी भाषाको चाहिँ अहिले के अरे अङ्ग्रेजी भाषा बोल्नेहरू के अरे बाहुल्यता स्थापना भयो। त्यो देव भाषाबाट प्राप्तिएका, चाहे तपाईँ वैज्ञानिक भन्नुहोस्, चाहे तपाईँ सामाजिक भन्नुहोस्, चाहे तपाईँ आध्यात्मिक भन्नुहोस्, चाहे तपाईँ भौतिक भन्नुहोस्, सबै दृष्टिकोणहरू तिलाञ्जलित भए। आखिर भारत स्वतन्त्र भयो, त्यो फरक विषय हो। त्यस कारण विदेशीहरू, यो हाम्रो भू राजनीतिमा विदेशीहरू के चाहन्छ? तपाईँ अहिले जुन ढङ्गले तपाईँको उपस्थिति छ नि, त्यो उपस्थितिलाई अन्त्य गर्न चाहन्छन्। मेरो उपस्थितिलाई यो जुन ढङ्गको म नेपालीको उपस्थिति, सत्यको तपोवन, मुक्ति सोपान र नेपाल हुँदै आएको जुन एउटा मौलिकता छ, मेरो चरित्र छ, मेरो हरकत छ, मेरो चेतना छ, मेरो विवेक छ, यसलाई चाहिँ केमा परिणत गरिदिन्छन् भने तपाईँलाई मेड बनाइदिन्छन्। बाबुराम भट्टराईहरू, स्वर्णिम वाग्लेहरू, अहिले अर्को चाहिँ लुसिफरहरू, यिनीहरू मेड हुन्, अर्काले बनाइदिएका चिजहरू हुन्।
सबै यिनीहरू,
तपाईँमा हामी ओरिजिनल हौँ, जसले नेपाल चाहन्छौँ। उनीहरू के चाहन्छन् भने नेपालको अस्तित्व समाप्त गर्न चाहन्छन्।
रवि बालेनहरू पनि
रवि बालेनहरू, तिनीहरू उनीहरूका साधनहरू। तपाईँ म साध्य हौँ, यो मुलुक हुँ तपाईँ र म।
उनीहरू।
तपाईँ र म भन्ने जसले नेपाल भन्ने शब्द प्रयोग गर्छ नि, तपाईँ र म साध्य हौँ, उनीहरू साधन हुन्। त्यो साधनबाट मुलुक समाप्त गर्न चाहन्छन् उनीहरू। बुझ्नुभयो कि भएन? फरक त्यो भू राजनीतिबाट कसले के चाहन्छ भन्ने विषय छ नि। हाम्रो सनातन समाप्त गर्न चाहन्छन्, हाम्रो मौलिकता समाप्त गर्न चाहन्छन्, हाम्रो सभ्यता समाप्त गर्न चाहन्छन्। आज अहिले तपाईँले बोल्दा बोल्दा एउटा वाक्यांश समाप्त के अरे एउटा शब्दावली, नेसनल मण्डेलाको एउटा शब्दावली सम्झाइदिनु भयो। हेरेको त भोलिपल्ट बिहान सबैको हातमा बाइबल हुन्छ। अफ्रिकन ओरिजिन रिलिजन थियो, अफ्रिकनहरू पनि सनातनी थिए। बुझ्नुभयो भएन? एकचोटि अत्यन्त गहिरिएर म तपाईँलाई अनुरोध गरेँ, तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, रोमन साम्राज्यको इतिहास एकचोटि हेरिदिनुहोस्। रोमन जलाउने को थिए, कति पटक रोमन जलाइयो। अहिले पनि तपाईँ इटाली जानुभयो भने त्यति बेला जलेका घरहरू अहिले पनि छन्, अहिले पनि छन् त्यहाँ।
जी।
कति पटक जलाइयो। क्रिस्चियन स्टेट कसले जलायो र जलाइसकेपछि त्यहाँ कुन धर्मको घोषणा गरियो, कुन धर्मको घोषणा गरियो? जुन दिन त्यो धर्मको घोषणा गरियो त्यस दिनबाट रोमन साम्राज्य पतन भयो र अहिले पनि रोमन साम्राज्यका देशहरू क्रिस्चियन देशहरू छन्। त्यहाँको गति, त्यहाँको विधि, त्यहाँको अवस्था, त्यो इतिहासको त्यो अभिमान, पैमान, स्वाभिमान र एकता आज कुन गतिमा गएको छ? इटाली आज कुन अवस्थामा छ? राजा हुँदा के थियो? क्या तपाईँ ग्रिस राजा हुँदा के थियो, आज के छ? के छ? फ्रान्स राजा हुँदा के छ, आज के छ? बेलायत हिजो राजा पनि थिए, आज पनि राजा हुँदा के छ बेलायत?
ओके, अब संवादको अन्तिम अन्तिमतिर
त्यस कारणले मैले के भने भू राजनीति के चाहन्छ भन्दा तपाईँलाई समाप्त गर्न चाहन्छ, तपाईँको परिचय समाप्त गर्न चाहन्छ, तपाईँको उत्पत्ति समाप्त गर्न चाहन्छ र तपाईँलाई बनाइदिन्छ। के बनाइदिन्छ? उनीहरूको दास बनाउँछ, उनीहरूको दलाल बनाउँछ, उनको भरिया बनाउँछ, उनको कटुवाल बनाउँछ, उनको चौकीदार बनाउँछ। अहिले त्यस कारणले म भन्ने गर्छु नि, यी त उनीहरूको चौकीदारहरू हुन्।
उनीहरू यहाँ प्रभुत्व जमाउन खोज्छन्।
अनि अर्को फ्याक्टर, त्यो चाहिँ तपाईँ हाम्रो सेन्टिमेन्टल विषय हो, सेन्टिमेन्टल विषय हो। इनफ्याक्ट उनीहरू के चाहन्छन् यहाँबाट भने एक पन्थ दुई काम भन्छन् नि हाम्रोतिर। यो मुलुकलाई चाहिँ आफ्नो कब्जामा लियो भने यहाँबाट दुईवटा काम गर्न सकिन्छ।
के के भन्नुहोस् न,
दुईवटा काम कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने भारतसँगको हाम्रो एउटा विशेष प्रकृतिको सम्बन्ध छ, चीनसँगको हाम्रो रणनीतिक सम्बन्ध छ, ट्रान्ज्याक्सनको सम्बन्ध छ, बुझ्नुभयो कि नि? त्यो दुइटैलाई ध्वस्त गर्न चाहन्छन्, त्यो दुइटै छिमेकीलाई समाप्त गर्न चाहन्छन्। त्यस कारणले उनी यो मुलुकमा उनीहरूको एजेन्डा कार्यान्वयन गर्ने तामेलदार र चौकीदारहरू नियुक्ति गर्न चाहन्छन् हो।
खडा गरिराखेका छन्, अगाडि सारिराखेका छन्।
त्यस कारणले तपाईँले यसमा कुनै पनि कुनै होइन, यसो यिनीहरू एउटा विषय के बुद्धि राख्नुहोस् तपाईँले भने, तपाईँले पनि यो विषयलाई सञ्चार गर्दाखेरि त्यो ढङ्गले गरिदिनुहोस् कि उनीहरूले नियुक्ति गरेका तामेलदारहरू यो मुलुकको शासक बन्ने भयो भने
त्यो सफल भयो भने त्यसो भए के हुन्छ?
मुलुक सदाका लागि समाप्त हुन्छ र मुलुक त सदाका लागि समाप्त हुन्छ, तर यो मुलुकका छिमेकीहरू पनि हामीभन्दा बढी क्षति हुन्छ उहाँहरूलाई, उनीहरूलाई, चाहे चीनको कुरा गर्नुहोस् चाहे भारतको कुरा गर्नुहोस्। र अर्को दुई चारवटा उदाहरण पनि तपाईँले सम्झिराख्नुहोस्। जुन जुन ठाउँमा जे जे चाहेका छन् नि, जुन जुन ठाउँमा जे जे चाहेका छन्, आज युक्रेनको अवस्था र रसियाको अवस्था, आज अफगानिस्तानको अवस्था, आज मध्यपूर्वको जुन अवस्था छ नि, त्यो अवस्था यो रिजनमा चाहिँ स्थापना हुन्छ।
ओके, अन्तिमतिर, संवादको अन्तिमतिर रवि लामिछानेको स्ट्याटस केही समय अगाडि यहाँले पढ्नुभयो होला। बडो दुःख व्यक्त गरेर एक किसिमले रवि लामिछानेले स्ट्याटस लेखेका छन्। यो सुनामी अहिले जुन किसिमको लहर छ, भिडभाड छ जताततै, त्यो कुरालाई इङ्गित गर्दै उनले यो सुनामीलाई कसैले पनि रोक्न सक्दैन, रोक्ने प्रयास भइरहेका छन्, को को मिल्नु छ मिल, हामी देखाइदिन्छौँ, कसैले पनि रोक्न सक्दैनन् भनेका छन्। र उनले अर्को आरोप पनि लगाएका छन् कि यो देशमा भ्रष्टहरूलाई लखेट्नका लागि रासोपालाई जिताउन पर्यो, जो आफै 6-6 वटा जिल्ला अदालतबाट मुद्दा खेपिराखेका छन् र अदालतमा करोडौँको ढरौटी बुझाएर जो आफै नियतमा सफा छैन। क्लियरली भन्नुपर्दा उनी निर्दोष साबित नहुने जेलसम्म उनी नियतमा, उनको नियतमाथि नै पहिला स्वयं प्रश्न उठेको छ। उनी भन्दैछन् सुशासनको कुरा, अरूका कारणले यो देश बिग्रियो भनेर। कसरी लिनु भएको छ त्यो भनाइलाई?
बाघ भेजिटेरियन हुन्छ हुँदैन?
हुँदैन,
जसरी बाघ भेजिटेरियन हुँदैन त्यसै गरी रवि लामिछाने पनि सुशासनयुक्त व्यक्ति हुँदैन।
हुँदैन।
त्यति मात्रै बुझ्नुहोस्। किन भन्नुहोस् भने उनीहरूको रवि लामिछानेको म त बिचरा भन्छु होइन, उहाँ मात्रै नभन्नु, जो मैले राठपा भनिराखेको छु नि, राठपा राष्ट्रिय ठग पार्टी, अठपा, अठपा पनि हो, राष्ट्रभित्र राठपा, देशभन्दा बाहिर गयो भने अठपा, अन्तर्राष्ट्रिय ठग पार्टी होइन।
राठपा अन्तर्राष्ट्रिय भन्नुहुन्थ्यो तपाईँले त। अन्तर्राष्ट्रिय चाहिँ कसरी भन्नुभयो कि ठ्याक्कै यो अलि नौलो विषय जस्तो भयो।
जस्तो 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 नौलो विषय एमसिसी के भयो भने एमसिसी अन्तर्राष्ट्रिय विषय हो, दुईवटा देशको विषय जोडियो नि, त्यस कारणले अठपा त्यस कारणले भनिएको एमसिसीका विषयमा। रवि लामिछानेले मुलुकको नागरिकता त्यागेर उहाँ त नागरिकता विहीन नागरिकका रूपमा स्थापित हुनुभयो नि। यो गुलाब त होइन, त्यो त त्यसलाई त अर्को ब्रह्माण्डको भनिदिए पनि हुन्छ, किनभने स्टेटलेसनेस भन्ने चाहिँ कुनै पनि नागरिक हुन पाउँदैन, त्यो छुट कसैलाई पनि छैन। एउटा प्रश्न। अनि अर्को प्रश्न, उहाँले अमेरिकामा के हरकत गर्नु हेर्नुहोस् त, त्यो सुन्दा होइन ठगिए मात्रै, उहाँले त्यो सार्वजनिक रूपमा बोलेको हेर्नुहोस् न, बाराक ओबामाले मेरो 80 लाख खाइदियो भन्ने पनि आउँछ, त्यो सत्य हो कि होइन?
ठगेका मुद्दा छन्।
त्यो गलत हो भने उहाँले यो गलत हो है, यो कसैले बनाइदिएको, मैले त्यो बोलेको होइन भनेर अहिलेसम्म मैले भनेको सुनेको छैन। सार्वजनिक पदस्थापना बसेको मान्छेले त्यो विषयमा बोल्नुपर्छ, बुझ्नु भएन? अनि अमेरिकाको मुद्दाको विषय छोडिदिनुहोस् त्यो विषय। अनि उहाँले नितान्त आफ्नो परिवारसँग जोडिएका विषयहरू कहाँ राख्नु भएको छ? उहाँ सार्वजनिक पदाधिकारी हो, पूर्व गृहमन्त्री हो, हाम्रो लागि उहाँ अत्यन्त सम्मानित मान्छे हो राज्यका दृष्टिकोणले, हामी नागरिक हौँ, उहाँ शासक हो। अनि हाम्रो राष्ट्रिय परिचय पत्रको चाहिँ ठेक्कापट्टामा उहाँले के भूमिका निर्वाह गर्नु? आज रवि लामिछानेजीले राष्ट्रिय परिचय पत्रका सन्दर्भमा जुन क्रिया गर्नुभयो त्यो क्रियाले अहिले विदेशीलाई तपाईँको तपाईँलाई चाहिँ तपाईँको परिचय लिनका निम्ति सजिलो भयो। त्यो रेकर्डलाई एआईसँग तुलना गरिदियो भने अब तपाईँको चेतना एआईबाट गभन हुन्छ।
भनेको रवि लामिछाने नियतमा सफा होइनन् भन्ने तपाईँको निष्कर्ष हो।
होइन, नियत त नियत भएन, नियतको सफा।
नियत पनि छैन,
यिनीहरू मेड जो हुन्छन् नि, जो बनाइएका हुन्छन् नि, यिनीहरूको नियतै हुँदैन, दृष्टिकोणै हुँदैन, विचार पनि हुँदैन, दृष्टिकोण पनि हुँदैन, हरकत पनि हुँदैन।
विचार पनि छैन,
यिनीहरू तामेलदार मात्रै हुन्।
अरूले प्रयोग गरेका।
उनी अर्को मालिकले कामलाई तामेल गर्न दिएका, तर त्यसका यिनीहरू होइन, छैन यिनीहरूको।
भनेको यिनीहरूका हेडसर यहाँ छैनन् भन्ने हो नि तपाईँको।
अब त्यसलाई फेरि तपाईँले अत्यन्त पवित्र क्रियामा जोड दिनुभयो, पढाइका विषयमा जोड दिनुभयो। यिनीहरूलाई चाहिँ कसरी बुझ्नुहोस् भने विदेशीका तामेलदार हुन् भन्ने बुझ्नुहोस्।
विदेशका दलाल।
दलालहरू उनीहरू कलो दिन्छन्, कलोवादी भन्ने बुझ्नुहोस् समग्रमा। कसरी बुझ्नुहोस् भने उनीहरूले कलो दिए, कलो खाए बापत उनीहरूको काम चाहिँ भोगिदिने हो।
अब रासोपाको घोषणापत्र पनि तय हुँदैछ भनिन्छ होइन, बाहिर चाहिँ अब आउला एक दुई दिनमा।
यता सुन्नुहोस्, होइन त्यो म भनिदिन्छु, त्यो तपाईँले त्यो सही कुरा, त्यो घोषणापत्र र त्यसको घोषणापत्रको शीर्षक छ नि, त्यो शीर्षक र एआईमा चाहिँ जेपिटी च्याटहरू जेमिनीहरू छ नि, यसको शीर्षक र यिनीहरूको घोषणापत्रको शीर्षक हान्नु होला त एकै ठाउँ।
त्यो घोषणापत्रमा उनले चिया चिपडीले तयार गर्ने भयो भने घोषणापत्र
यिनीहरूको 99% मिल्छ, लेखेर राख्नुहोस्।
पनि चिया जिपिटीले बनाइदिने छैन।
यिनीहरू लेख्न सक्ने हैसियतै छैन क्या।
स्वर्णिम वाग्ले जस्तो जतिको डक्टरले लेख्दैनन् भने यति कुरा पनि
कसले त कहाँले? बाबुराम भट्टराई पनि डाक्टर
हो।
हुन्, अनि
जस्तो मैले सोध्न खोजेँ डाक्टर साहब
रामशरण महत पनि डाक्टर हुन्, रामशरण महत पनि डाक्टर हुन्, शेरबहादुर देउपा पनि बेलायत पढेको हुन्,
भनेको रासोपाले के अरे
प्रकाश शरण महत पनि डाक्टर हुन्।
जेपिटीबाट
रामशरण महत र प्रकाश शरण महत अर्थमन्त्री भएको कारणले शेरबहादुर देउपाले पिटाइ खाए।
च्याट जेपिटीबाट उनले घोषणापत्र बनाउने भयो नि त्यसो भए रासोपाले।
तपाईँले म भनिदिन्छु, राष्ट्र अठपाको अथवा राठपाको केन्द्रीय कार्य समितिका सभापतिदेखि सदस्यसम्मका व्यक्तिले माइतीघर मण्डलामा बसेर 12वटा सेन्टेन्स लेख्यो भने तपाईँ र म भेटघाट अब गर्दै नगरौँला।
12 सेन्टेन्स पनि लेख्न सक्दैनन् भने
आफैले लेख्नु, त्यसैका विषयमा लेख्न लाउने
घोषणापत्रका विषयमा।
होइन, अर्थशास्त्रका विषयमा स्वर्णिम वाग्लेलाई लायो हुन्छ। तर रवि लामिछाने सहकारीका बारेमा 12 बुँदा लेख्न सक्छ है। फेरि कसरी ठग्ने, कसरी पैसा कमाउने, कसरी व्यभिचार गर्ने, कसरी मुलुकलाई ध्वस्त बनाउने, कसरी मुलुकलाई खरानी बनाउने भन्ने जुन सेन्टेन्स छ नि, यी जुन शीर्षकहरू छ नि, यी शीर्षकदेखि बाहेक मुलुक बनाउने भन्ने सन्दर्भमा 12वटा वाक्य अथवाले लेख्न सक्यो भने तपाईँ र म भेटघाटै नगरौँला।
तपाईँको दाबी हो त्यो।
दाबी हो।
जस्तो उनीहरूको घोषणापत्रमा दुईटा विषय चाहिँ समेटेलान् कि नसमेटेलान् भन्ने सबैको चासोको विषय छ डाक्टर साहब। एउटा चाहिँ
जेपिटी होइन, त्यो विषय समेट्ने नसमेट्ने छोडिदिनुहोस्। त्यो जेपिटी च्याटले दियो भने समेटिन्छ, जेपिटी च्याटले दिएन भने समेटिन्न
त्यहाँ निर्भर रहने भयो त्यसको।
हो।
मैले भनेको जस्तो हिन्दू राष्ट्रको पक्षमा जसरी राष्ट्रशासनात्मक शासन प्रणाली या हिन्दू राज्य धर्मनिरपेक्षता खारेज, प्रदेश खारेजी, किनकि प्रदेशमा अघिल्लो पटक उहाँहरूले उम्मेदवारै उठाउनु भएन होइन, योभन्दा अगाडि धर्म मान्यता यो पार्टीभित्र नबस भन्ने प्रसङ्ग पनि स्वर्णिम वाग्लेले भनेकै हुन्। तर अहिले चाहिँ उनले सच्याइरहेका छन्, हामी सनातनीको रक्षक हौँ भनिराखेका छन् एक किसिमले। अब त्यो विरोधाभासले पनि घोषणापत्रमा हिन्दू राष्ट्रको मुद्दा समेट्ला कि नसमेट्ला भन्दैछ। अर्को एमसिसी जस्तो अन्तर्राष्ट्रिय सन्धि जो राष्ट्रको हित विपरीत छ, त्योलाई हिजो रवि लामिछाने टिभीमा हुँदा जोड जोडले कराउँथे यो राष्ट्रघाती हो भनेर। अब उनी अहिले सभापति भएर ती लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हामी खारेज गर्छौँ भनेर लेख्लान् कि नलेख्लान् भन्ने चासो।
यता सुन्नु, त्यो चासोको विषय होइन। चासोको विषय नै किन होइन भने अघि तपाईँले लिएर मैले छलफल गर्दा एउटा कन्क्लुजनमा हामी के पुग्यौँ भने यिनीहरू हिन्दू राष्ट्र हुनुहुन्न भन्ने मालिकका कारिन्दा हुन्। बुझ्नुभयो भएन? सङ्घीयताले मुलुकलाई आर्थिक रूपमा जर्जर बनाएर समाप्त गर्छ मुलुक भन्ने एजेन्डाका साथ सङ्घीयता स्थापना गरिएको जसले त्यो सङ्घीयता स्थापना गर्यो उनीहरूका यिनीहरू कारिन्दाहरू हुन्, तामिलदारहरू हुन्। यो दुईवटा विषय, त्यो विषय। अर्को विषय के हो भने यिनीहरूले सङ्घीयता भनेकै थाहा छैन। तपाईँ त्यो यिनीहरूलाई हिन्दू राष्ट्र भनेकै थाहा छैन। जेपिटी च्याटले थाहा दियो लेखिदिन्छन्, जेपिटी च्याटले चाहिँ नराख्नु भन्यो यिनीहरूले राख्दैन।
यिनीहरू एक प्याराग्राफ पनि गतिलो पढ्दैन, पढ्न जान्दैनन्।
त्यति कमजोर
त्यो तपाईँलाई म भनौँ, रवि लामिछाने जेल कसरी गयो?
ठगी।
एउटा सेन्टेन्स पढ्न सके भए संसदमा सूर्य थापाको अध्यक्षतामा गैर संवैधानिक असंवैधानिक जुन के अरे संसदीय समिति छ नि, त्यो संसदीय समितिमा त्यो अठप्पाको सांसद हरि ढकाल र अर्को को दुईजना थिए, त्यो दुईजना हरि ढकाल र त्यो अर्को दुईजना सांसदले नेपाली एउटा सेन्टेन्स पढेर बुझेको भए रवि लामिछानेको आज यो गति हुँदैन।
उनीहरूले खाल्डोमा हालिदिए होइन, भुङ्ग्रोमा हालिदिए रविलाई नबुझेर
त्यो नबुझेर रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष रूपमा संलग्नता देखिएन,
देखिएन, त्यति पनि थाहा नपाएर।
तर अप्रत्यक्ष रूपमा संलग्नता छ है। किन अप्रत्यक्ष रूपमा संलग्नता छ? ग्यालेक्सी टेलिभिजन सञ्चालन गरेर त्यो रकम चाहिँ सहकारीबाट ल्याएको छ, त्यसकारण यो घुमाउरो तरिकाले संलग्नता छ, तर चाहिँ डाइरेक्ट सहकारीको चाहिँ सदस्य भएर यसले ऋण लिएको छैन भन्ने वाक्यको अर्थ नबुझेर अनि तिनले घोषणापत्र बनाउँछन्। लेखिदिएको नेपाली बोल्न नजान्नेले बनाएको घोषणापत्र कस्तो हुन्छ? तपाईँ एउटा सामान्य हिसाबले यसलाई चाहिँ मूल्याङ्कन गर्नुहोस् त।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि महत्त्वपूर्ण विषयवस्तुमाथि आज छलफल पनि भयो। विशेष गरी राज्यको अबको आवश्यकता के हो भन्ने विषयमा पनि हामीले विषयवस्तु केलाउने प्रयास गऱ्यौँ। यसका लागि समय र संवादका लागि यहाँलाई फेरि पनि धन्यवाद। नमस्कार।
यहाँलाई पनि धन्यवाद, नमस्कार।